दर्शकबिन, यति बेला हामी छौँ बाँफीकोट गाउँपालिका वार्ड नम्बर 6 जीपसिंहमा। हाम्रो यहाँ चाहिँ आज आलु खन्ने काम भइराखेको छ।
ए आलु हेर्नुहोस्,
ल हेर्नुहोस्, यो भर्खरै आलु यहाँ चाहिँ आलुको बोटहरूबाट आलु निकालिँदैछ।
अलि ठुला देखाइदियो साइको यति छन् हेर्नु त।
खै खै हेरौँ त, आहा, ल हेर्नुहोस् त आलु यसरी बारीमा ताजा आलु, स्वस्थ स्वच्छ। यो चाहिँ हो अर्गानीक आलु, हाम्रो बारीमा उत्पादन भएको यो।
देखाइदियो ऊ साइलीले निकाल्दैछ त्यति
ल हेर्नुहोस् दर्शकबिन, यहाँ छ है। ल है,
मेरो मसिनो छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकबिन, यसरी हाम्रो यो आलु क्यारी बनाएर लगाइएको आलुमा चाहिँ यो आलु बारीमा चाहिँ आलु यसरी फलेको छ अहिले।
कसले गन्जी त बुझा किल्छ गाडी।
यो सम्पूर्ण आलु चाहिँ हाम्रो अर्गानीक हो। यतापट्टि यो मलखात रहेको छ हाम्रो गाईबस्तु गोरुहरूबाट, भैँसीबाट उत्पादित यो मललाई यहाँनिर चाहिँ यसरी राखेर त्यहाँ त्यो मललाई चाहिँ यस खेतमा ल्याएर यो जग्गामा राखेर फेरि यहाँ चाहिँ उत्पादन गरिन्छ। यसरी सम्पूर्ण खाद्य पदार्थ आज चाहिँ आलु यसरी उत्पादन गरेको आलु अहिले खन्ने बेला भएको छ, हार्भेस्टिङ सिजन भएको छ, पोटेटो हार्भेस्टिङ सिजन। र अहिले हामी छौँ यो गाउँपालिका बाँफीकोट गाउँपालिका वार्ड नम्बर 6 जीपसिंहमा।
कोही मसिनो छ त, यति मसिनो छ हेर त, कोही ठाउँ नि
राम्रो फलाएको छ यसबाट आलु,
राम्रो छ।
राम्रो छ है। बाँफीकोट गाउँपालिका वार्ड नम्बर 6 जीपसिंहमा तपाईँहरूलाई चाहिँ आलु चाहिएको खण्डमा हामीलाई सम्पर्क गर्नुहोस्।
फैलाउन
कति रुपियाँ धार्ने रे?
150 रुपियाँ धान्ने
150 रुपियाँ धार्ने आलु बिक्रीमा छ। अहिले भर्खरै खेतबाट ताजा ताजा निकालिएको स्वस्थ अर्गानीक आलु बिक्रीमा रहेको हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। यति बेला जानकारी गराउन चाहन्छौँ।
नानी कति रुपियाँ धान्ने हो?
बाँफीकोट गाउँपालिका वार्ड नम्बर 6 जीपसिंहमा आलु आज चाहिँ हामी आलु खनेर यो बिक्रीमा रहेको कुरा पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ।
कति रुपियाँ धान्ने? कति रुपियाँ धान्ने? 150 रुपियाँ धान्ने भन। 150 रुपियाँ धान्ने
150। के खाँदै हो त? के खाँदैछौ? के हो?
गन्जी भन।
गन्जी सखरखण्ड भनिदेऊ। ल ल ल, खण्ड सखरखण्ड। ल है, यसरी दर्शक बिन साथीहरू नमस्ते तथा हार्दिक फेरि पनि स्वागत छ। यसरी यो आलु खन्ने कार्यक्रममा हाम्रो आलु खन्ने कार्यक्रम चलिराखेको छ। एक डोको भइसकेको छ, यहाँ आलुको एक डोको भइसकेको छ खनेर, र अझै त्यहाँ बोरामा धोक्रामा रहेको छ। यतापट्टि निरन्तर रूपमा हामी आलु खन्ने कार्यक्रममा छौँ आज। यसरी
कसरी बिहा गर के म आइकन ताप उखिन लाग्यो अझ राम्रोसँग लाग्यो कति फल्यो
ल यसरी यो चाहिँ यहाँनिर चाहिँ ताजा आलु निकालिँदैछ यो खेतबाट।
लेदमले चारवटा खोप्या छ ठुल्ठुला र गइगयो हुक्किकन आयो त क्या क्या पारिने रहेछ आलुको फल्या छ भन्छन् भने भन्छन् अरे। फल्या खान् कि नै हुने त फल्या खान् भन्थ्यो। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मारा साँप आएको भन्थे।
कसले
छोल्छे बल्लै भन्ने हो त्यो त।
कसले
अब यिन त आमट पारेल छे ऊ गड्यौलालाई साँप आएको माइजा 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 आऊ मार भन्थ्यो त यसलाई। हिँड भन्न कटाल्नु है
हो छापा छ्यो
भाउ खा हो जे जो ठुल्ठुला उही भाउ त के हाल्नु मान्छ सानो।
ल है साथीहरू। यसरी हाम्रो चाहिँ अहिले कति भएछ त, ल एक धोक्रा भएको छ यहाँ। यतापट्टि हेर्नुहोस्, यहाँ यसरी यो टोकरीमा रहेको छ।
भगवान् चिसाले
हाम्रो निरन्तर रूपमा आलु खन्ने कार्यक्रम चलिराखेको छ। यो हो बाँफीकोट गाउँपालिका वार्ड नम्बर 6 जीपसिंहको दृश्य। यस्तो गहुँ बाली रहेको छ तलतिर। यो पनि गाईबस्तुको मलबाटै उत्पादन हुने गहुँ बाली हो।
मजाले निकालेर त्यत्रै छ
यस्तो स्वच्छ सफा वातावरण छ साथीहरू। गाउँपालिकामा यति बेला यो घराइसी काममा यसरी हामी चाहिँ लागिराखेका छौँ, लागिराखेको अवस्था छ दर्शकबिन।
राम्रो राम्रो फलेको छ त हौ आलु यस बिना पानी।
यसै सन्दर्भमा आज चाहिँ आलु खन्ने कार्यक्रम रहेको छ। त्यसै क्रममा यहाँ आलु खनेर ल हेर्नुहोस् है कता छ, यता डोकोमा तयार भइसकेको छ।
हाम्रो टाउको गनेको चुर्नु लाग्यो क्या पहिले हालिदियो भए हाम्रो केही नहुने हो पहिले क्या भर्खर खान लागेको थियो हाल्यो अझ यो औषधि अहिले के नभने औषधि भनेको फेरि
ल हेर्नुहोस्, के के औषधि।
ल साथीहरू, यस्तो छ है दर्शक।
हुन्डीले राम्रो हुन्छ गड्याउलो भए त। मल गरेर यो राम्रो पाल्छन् त। पाल्छन् नमार है।
ल यसरी हामी चाहिँ यो आज आलु खन्ने कार्यक्रम पश्चात हामी यहाँ चाहिँ यो बारीमा चाहिँ विभिन्न सागपातहरू, सागसब्जी लगेको छ।
गड्याउलाले खान्छ असार। गड्याउलो नमार गर्छ बैसाखमा।
यो मल खादबाट मल हालेर चाहिँ मल नहालेसम्म उत्पादन दिन सक्दैन। मल चाहिन्छ यो खाद्य पदार्थ उत्पादन गर्नको लागि। मल भनेको चाहिँ खाद्य पदार्थको लागि, कुनै पनि बालीको लागि त्यो चाहिँ उसको लागि खाना हो। त्यस कारणले गर्दाखेरि यो मल चाहिँ महत्त्वपूर्ण हुन्छ। यस्तो अवस्थाबाट हामी चाहिँ उत्पादन गर्दै हामी चाहिँ खाद्य पदार्थहरू उपभोग गरिराखेको अवस्था छ। ल दर्शकवृन्द, हामी चाहिँ छौँ बाफीकोट गाउँपालिका वार्ड नम्बर 6 जीपसिंह रुकुम पश्चिमको। यहाँनिर हाम्रा दुईवटा गोरु रहेका छन्, एक हल गोरु। यो गोरुहरूले जोतेर उत्पादन गरिन्छ। साथसाथै यतापट्टि भैँसी रहेका छन्। यी भैँसीहरूले चाहिँ उतापट्टि ठुलो भैँसीले दुध दिन्छ। यो पनि अब फेरि अब यसलाई चाहिँ पालेर ठुलो बनाएर त्यसपछि यसबाट पनि दुध खाने हो, बच्चा उत्पादन गर्ने हो अझै।